विनम्र अनुरोध गर्दछु। डाक्टर निर्मलमणि अधिकारीज्यू।
सबैजनालाई पुनः नमस्कार। जिज्ञासाहरू आएका छन् र मलाई खुसी चाहिँ के पनि लाग्यो भने यी सबै जिज्ञासाहरू यस्ता खालका आउन सक्छन् भन्ने हामीले पूर्वानुमान गरेकैहरू छन् र जो खास गरी हाम्रो त्यो युट्युब च्यानलमा हेर्नुभयो भने आज उठेका कुरामध्ये कुनै प्रश्न पनि यस्तो छैन जसबारे नबोलिएको होस्। सबै कुरो पहिल्यै भन्न खोजेको, मैले आश्वस्त पार्न खोजेको चाहिँ जति पनि यहाँ कुराहरू उठे यसका बारेमा सुस्पष्ट नीति बनेको छ। दर्शनको तह, सिद्धान्तको तहमै काम गरेर सुरु गर्दाखेरिको सहजता यही हो कि हामीले यदि घटना परिघटनाको प्रतिक्रिया स्वरूप काम सुरु गरेको भए एउटा घटनाबाट अर्को घटना बदलिने बित्तिकै के हुन्थ्यो, त्यसको फेरि उत्तर खोज्नलाई समय लाग्थ्यो। तर अलिकति विज्ञानको पद्धतिको भएको हुनाले पहिला चाहिँ रिसर्च गरेर एउटा फ्रेमवर्क ढाँचा बनाएर गरेको हुनाले अहिले हामीले सोधिएका सबै प्रश्नको जवाफ त्यहाँ आउँछ। प्रश्नको सुरुको प्रश्न हेऱ्यो भने जरो किलो भनेको के हो भन्नेबाटै थियो होइन। सामान्यतया अब हेर्दाखेरिमा हामीसँग यो जुन परिचय पुस्तिका छ त्यहाँ हेऱ्यो भने त विभिन्न शब्दकोशहरूको आधारमा जरो भनेको यो हो, किलो भनेको यो हो भन्ने अर्थ दिएरै त्यहाँ गरिएको छ। यो पुस्तकमा यहाँहरूले पाउनुभयो होला। सारमा मैले भन्दाखेरिमा जरो किलो भनेको के हो भने कुनै पनि कुराको यो विज्ञानको नियमले के भन्छ भने कज र इफेक्ट हुन्छ, कारण हुन्छ, असर हुन्छ। खोकी लाग्यो भने, उदाहरणलाई खोकी लाग्यो भने बाहिर देखिन्छ, खोकी लाग्नु चाहिँ त्यो असर हो, खोकी किन लाग्यो भन्ने चाहिँ कारण हो। त्यो चिसोले मात्रै पनि लागेको हुनसक्छ, ब्रोङ्काइटिस भएको पनि हुनसक्छ अथवा टिबी भएको पनि हुनसक्छ। भनेपछि अब ज्वरो त्यहाँनिर चाहिँ ज्वरो खोज्ने भनेको चाहिँ के हो भने त्यो खोकी किन लाग्यो भन्ने पत्ता लगाउने र पत्ता लगाएर जहिले पनि त्यो रिसर्चको नियममा इन्डिपेन्डेन्ट भेरिएबल भन्छ त्यसलाई, त्यसमा चाहिँ हो काम गर्ने, अनि त्यसले चाहिँ त्यसको परिणाम के आउँछ भन्नेमा फरक पर्छ। गीतामा त्यसैलाई कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भने हो। कर्म चाहिँ कज हो अनि फल चाहिँ नि इफेक्ट हो भन्नु खोजेको। भनेपछि हामीले जरो भनेर भन्नु खोजेको के हो भने कुनै पनि कुराको कारण पत्ता लगाउँ, उद्गम पत्ता लगाउँ, त्यसको चाहिने मूल के हो त्यो पत्ता लगाउँ भनेको। अब यो त सिद्धान्त हो, एउटा मेथोडोलोजी पनि हो। भनेपछि नेपालको हिसाबमा अब जरो भन्यो भने के भन्नु पर्यो त भने नेपाल भन्ने देश के हो, कसरी उत्पत्ति भएको हो, यसको अस्तित्व जुन अहिलेसम्म रहन सक्यो त्यसको कारण के हो, यसको एउटा इतिहासको कालखण्डमा बहुत समृद्ध थियो, उत्तर दक्षिण दुवैतिर हाम्रो मुद्रा पनि चल्थ्यो, 10,000 मान्छे अटाउने हल भएको कैलाशकोट चाहिँ दरबार थियो। नेपालमा आज पनि 10,000 मान्छे अटाउने हल नचाहिएको यो देशमा त्यो चाइनाले बनाइदिएको जुन प्रतिनिधि ऊ बस्यो नि संविधान सभा बसेको हल, त्यो पनि चाहिँ अर्काले धेरै पछि अहिले बनाइदिएकोमा लिच्छवी कालमै अंशुवर्मा पालामा 10-10 हजार मान्छे अटाउने हल किन चाहियो होला भन्ने मात्रै हेऱ्यो भने पनि हाम्रो पावर स्ट्रक्चर, संसारका मान्छे त्यहाँ आउने, यतापट्टिको दक्षिणपट्टिको देश र उत्तरपट्टिको देशको बिचमा लडाइँ झगडा हुँदा हाम्रो त्यो बेलाको राजाले चाहिँ उनीहरूको बिचमा समन्वय गरेर सम्झौता गराइदिने हैसियत ल्याकत होइन। यो खालको अस्ति भर्खरसम्म चाहिँ नि चिनले लिएपछि पनि तिब्बतले चिनले लिएपछि पनि 3 वर्षसम्म हामीलाई ट्याक्स तिर्थ्यो। अनि चिनले चाहिँ यो त हामीलाई साह्रै लाजको कुरो भयो, त्यसो भएर एकमुष्ट कति लिनुहुन्छ लिनुहोस्, हामीलाई यो बन्धनबाट मुक्ति गरिदिनुहोस्, त्यो बापतमा हाम्रो चाहिँ अक्षुण्ण मित्रता रहनेछ नेपालप्रति भनेर मागेर हाम्रो नेपालको राजाले हुन्छ भनेर छोडिदिएको कुरा हो। त्यो तहमा पुगेको के हो त कारण पत्ता लगाउने। अनि आजको दुःख छ भने जुन जुन क्षेत्रमा दुःख छ नि त्यो दुःखको कारण के हो, जुन जुन क्षेत्रमा सुख छ भने सुखको कारण के हो, यो सबै कुरो अनुसन्धान गरौँ, पत्ता लगाउँ र जे चिज गर्दा ठिक हुने हो त्यो गरौँ भने हो कि। त्यही चिज त्यहाँ जे पाइन्छ त्यही चिजले काम गर्यो भने बहुत राम्रो हुन्छ। हाम्रो जस्तो कतिपय जिल्लामा भोकमरीको कुरा हुन्छ नि, के हो भने त्यहाँ मकै, कोदो, फापर, जौ उब्जनी हुन्छ, त्यो नखाने, अनि चामल खोज्ने भएपछि चामल अन्तबाट लानु पर्यो, त्यसले गर्दा के हुन्छ चामल पुग्न सकेन भने भोकमरी लाग्ने हो क्या। यो त समस्या त त्यहाँ जे छ त्यसलाई प्रयोग नगर्नाको अथवा आफ्नो जरोमा नटेक्नाको त समस्या हो। त्यही मान्छे फेरि छोडेर आएपछि अथवा अरू पनि मान्छे काठमाडौँमा आइसके पछाडि फेरि एकदम धेरै महँगो तिरेर त्यही ढेँडो खान जान्छ र सेल्फी हानेर त्यहाँ पोस्ट गर्छ फेरि।
उहाँ हुँदा खाना नहुने भन्ने भन्छ, सोचको कुरा हो। किलो भनेको के हो भन्दा किलो भनेको अर्थ यो त लाक्षणिक रूपमा लिँदाखेरिमा किलो भनेको के हो भने किलोले एउटा स्थिरता चाहिँ दिन्छ अथवा चाहिँ केन्द्रको कुरा गर्छ, मौलो गाडेको जस्तो, मियो जस्तो। किलो आफ्नो ठाउँमा भयो भने त्यो बलियो भयो, भएन भने अर्काले जे गर्यो त्यही भयो। हाम्रो अहिले हेऱ्यो भने खानेपानीको महसुल पनि एडिबीले तोक्ने हो कि आइएमएफले तोक्ने हो कि वर्ल्ड ब्याङ्कले तोक्ने हो। शिक्षामा कहिले +2 लगा भन्छ, हुन्छ हजुर भन्छन्, ऋण खाएको छ नि। अनि कहिले चाहिँ के भन्छ, होइन +2सँग त यो त चाहिँ स्कुलै हो नि, अस्ति नै उच्च मावि भने हस् भनेर गरे, अहिले स्कुलै हो भन्छ, त्यो पनि हस् भन्छन्, भोलि के भन्छ त्यो पनि हस् भन्छन्। यो राम्रो पनि होला, तर त्यो राम्रो हो कि होइन भनेर आफै रिसर्च गर्ने र आफै निर्णयमा पुग्ने भयो भने किलो बलियो भएको भन्नु खोजेको त्यो हो। ढापको किलो भन्ने हाम्रो अर्को उखान छ नि, ढापको किलो भनेको केही अडान नभयो क्या, यिनै मान्छे कुन बेलामा के भनिदिन्छन्, कुन बेलामा के भनिदिन्छन्, अब त्यो उसको पनि त्यो रिमोट कन्ट्रोलबाट चले जस्तो के हुने कि नहुने भन्ने भने सारमा जरो किलो भनेर हामीले भन्न खोजेको के हो भने जो जहाँ छ त्यहाँको देश काल परिस्थिति हेर्ने, त्यहाँको संसाधन हेर्ने, मानव संसाधन पनि हेर्ने, प्राकृतिक संसाधन पनि हेर्ने र सबै रिसर्च गरेर त्यहाँलाई के चाहिएको हो त्यो कुरो लागू गर्ने भन्न खोजेको। आज हामी नेपालमा छौँ, अब नेपालबाट सुरु गरेको हुनाले यसको सिद्धान्तकार नै नेपालमा भएको हुनाले नेपालमा बढी फैला फैला हुने, नेपालबाटै लागू गर्न पाए हुन्थ्यो भन्ने इच्छा उनीहरूको आफ्नो ठाउँ भयो। तर यो सिद्धान्त भनेको के हो भने यो जहाँ पनि गर्न मिल्छ कि जुनसुकै देशमा पनि उसको के छ, उसँग के के उपलब्धता छ, के छैन, भएकोलाई कसरी प्रयोग गर्ने, नभएकोलाई के गर्ने भन्ने हेर्ने र अन्ततोगत्वा हरेक व्यक्ति स्वावलम्बी हुने, परावलम्बी नहुने भन्ने कुरा चाहिँ सँग यो जोडिएको छ। त्यसबाट जरो किलो भनेको के भन्दा हामीले आफूले आफूलाई चिन्ने र आफ्नो निर्णय स्वाधीन भएर, स्वतन्त्र भएर र चाहिँ प्रज्ञावान भएर, स्वतन्त्र मात्रै भयो भने प्रज्ञावान छैन भने फेरि के गर्छ के गर्छ अत्तोपत्तो हुँदैन, भएर निर्णय गर्न सक्ने हुनुपर्छ है। हामी त्यो राजनीतिमा पनि गर्नुपर्छ, अर्थतन्त्रमा, शिक्षामा, धर्म, संस्कृति, भाषामा पनि गर्नुपर्छ भनेको हो। सारमा जरो किलो भनेको आफूलाई चिन्ने र आफ्नो विवेक अनुसार निर्णय गर्न सक्ने, ए मानव भएर मानवको रूपमा बाँच्न सक्ने यो पद्धति बनाऊ भन्न खोजेको हो। त्यो कुरो त्यो भयो। त्यस पछाडि कुरो के आयो भने समस्याको पहिचान गर्नु ठुलो उपलब्धि त हुँदै हो, तर समस्याको पहिचान गर्दैमा समाधान सही हुन्छ भन्ने छैन कि। कार्ल मार्क्सको कुरा गऱ्यो भने पनि उनको जुन हिस्टोरिकल मेटेरियलिजम, डायलेक्टिकल मेटेरियलिजम छ नि, यो धेरै कुराहरू समाज विकासको एउटा पश्चिमा पद्धतिबाट उनले राम्रो व्याख्या गरे हुन्, खास गरी युरोपियन सभ्यताको व्याख्या उनले गरे। तर एउटा बुँदामा गएपछि उनले के गरे भने व्याख्या छोडेर प्रोफेस गर्ने भन्छ कि अब यस्तो हुन्छ भन्ने जुन गरे, त्यसमा भनेको मध्ये एउटा कुरो मिल्यो, ठुलो कुराहरूमध्ये एउटा कुरो मिलेन। एउटा कुरो चाहिँ के मिल्यो भने कमोडिटी फेटिसिजम भन्छ, जो उनले के भने पुँजीवादी युगमा सबै कुरोलाई पैसाको मूल्यबाट दाँजिन्छ भने अहिले हामी हेऱ्यौँ भने हाम्रो समाजमा पनि अब करिब करिब त्यो आइसक्यो। उहाँ ताजमहलको चाहिँ पनि मूल्य यति भयो भनेर निकाल्छ नि बेला बेलामा, बेच्नलाई होइन कि त्यसको भ्यालु बुझ्दैन भनेर। पुरस्कार दिनु पऱ्यो भने पनि यति रकमको पुरस्कार भनेर दिइन्छ, यो काम गरेको तलब पनि पैसैमा हिसाब गरिन्छ, सबै कुरा वर्थ यति। अहिले त योसम्म आइसक्यो कि त्यो सेलिब्रिटीहरूले उनीहरूको शरीरको विशेष अङ्गहरूको इन्सुरेन्स पनि यति मूल्य बराबर भनेर गर्ने आइसक्यो नि, होइन? भनेपछि उनले भनेको कुरो सही रहेछ कि पुँजीवाद अगाडि बढ्दै जाँदा सबै कुरो पैसाको भाषा हुन्छ भनेको मिल्यो। तर अर्को उनले के भनेको थिए, अब यी मजदुरहरूको अवस्था यस्तो भइसक्यो कि नङ्गा नहाएगा क्या निचोडेगा क्या भन्छ क्या हिन्दीमा, अब गुमाउनु पर्ने केही पनि छैन। त्यसो भएपछि यिनले पुँजीवाद विरुद्ध भयङ्कर विद्रोह गर्छन् र जर्मनी, बेलायत, फ्रान्स जस्ता देशमा अब भनेको त डिक्टेटरसिप अफ the proletariat भन्ने आउँछ। जुन जुन देशमा किसान बलियो छ, किसान भनेका प्रतिक्रियावादी हुने हुनाले केही क्रान्ति गर्न सक्दैनन्, क्रान्ति मजदुरले गर्ने हो भनेको उनले भनेको देशमा चाहिँ केही पनि भएन। तर रसिया जहाँ मजदुर कहीँ कहीँ त्यो मास्को, सेन्ट पिटर्सबर्ग जस्ता यस्ता यस्ता ठाउँमा मात्रै थिए, अधिकांश किसानै किसान भएको देशमा त मार्क्सकै नाममा विद्रोह त भयो नि। भनेपछि उसले अनि त्यसपछि यस्तो हुन्छ उस्तो हुन्छ भने केही पनि मिलेन, होइन? भनेपछि केही कुरो मिल्दो रहेछ, केही कुरो नमिल्दो रहेछ त भने यो त हुन्छ भने। तर पनि विज्ञानको नियममा हामीले हेर्ने के हो भने त्यसमा चाहिँ ट्रायल एन्ड एरर भन्छ, जसले के गर्छ भने पहिला समस्याको पहिचान गर्छ, समस्याको पहिचान गरिसकेपछि समाधानको पनि एउटा फोरकास्ट गर्छ। यो एउटा मेथोडोलोजी बनाउने हो के। अनि विज्ञानमा चाहिँ के हो भने यदि मेथोडोलोजी ठिक छ भने त्यसको रिजल्ट जहिले पनि ठिक हुन्छ। उदाहरणलाई निश्चित टेम्परेचर र प्रेसरमा सोडियम र क्लोरिन मिलायो भने जहिले पनि सोडियम क्लोराइड नै बन्छ भन्ने हो। त्यो बन्छ कि बन्दैन भन्नलाई रेप्लिकेसन भनेको दोहोऱ्याउने कि दोहोऱ्याउने हरेकपल्ट त्यो बन्यो भने र फेरि त्यसमा रिलायबिलिटी भन्ने प्रसङ्ग आउँछ। एउटा रिसर्चर र अर्को रिसर्चर अर्को रिसर्चरले गर्दा एउटै रिजल्ट आइरह्यो भने बल्ल त्यो विश्वसनीय हुने भन्ने हुन्छ। त्यस्तै चाहिँ गरेर कतिपय कुराहरू जुन हामीले इतिहासबाट जस्तो राज्य राष्ट्रको कुरा गऱ्यो भने त्यो अति ऐतिहासिक र ऐतिहासिक पनि त्यसको प्रमाणहरू भएको, अहिले युरोपमा हाम्रो जस्तो देशमा प्रमाण पनि भएको हुनाले त्यसको चाहिँ एक्सटर्नल भ्यालिडिटी पनि छ अलरेडी, त्यसो भएको हुनाले त्यो ठिक हुन्छ हुन्छ भन्ने हो। अरू राजनीतिक प्रणाली आदि इत्यादिमा हुन्छ कि हुँदैन भन्नलाई त अब आखिरमा विभिन्न विकल्पहरूमा एक्सपेरिमेन्ट अहिलेसम्म भइरहेको छ, त्यसले त रिजल्ट दिइरहेको छैन। भनेपछि एउटा सुसङ्गत पद्धतिबाट नयाँ यो चाहिने मेथोडोलोजी आएको हुनाले अब यसलाई एप्लाई नगरिकन त ठ्याक्कै हुन्छ कि हुँदैन भनेर 100% चाहिने भन्न थालियो भने त आस्थाको कुरा हुन्छ, आस्था पनि जरुरी छ। त्यसो भएर अहिलेको लेभलमा हामी के भन्छ, हाम्रो आस्थाको कारणले गर्दा यो महाअभियानको चाहिँ आस्थाप्रतिको उसले गर्दा यो पक्का हुन्छ, हामी गराउनुपर्छ भन्ने एउटा पाटो भयो भने यो कतिसम्म हुन्छ भन्ने कुरो चाहिँ एप्लिकेसनमा जसै जान्छ उति उति आउँछ। अब मैले आग्रह गर्ने भनेको चाहिँ यो प्रश्नहरू चाहिँ हामी आफैले आफैलाई गरिरहनु पर्यो। महाअभियानभन्दा बाहिर हुनेले पनि गर्नु पर्यो, महाअभियानमा हुनेले पनि ओपननेस चाहियो के। त्यो साइन्सको ब्युटी नै त्यसको अथवा स्ट्रेन्थ, त्यसको शक्ति नै के हो भने जहिले पनि त्यो ओपन टु भेरिफिकेसन भन्छ क्या, परीक्षणलाई कहिल्यै बन्द गर्न हुँदैन। भनेपछि हामीले पनि विज्ञानको बुद्धि भनेर सुरु गरेको हुनाले हामी आशा गरौँ, अपेक्षा गरौँ, विश्वास गरौँ र म यसको सङ्कल्पकर्ता, आह्वानकर्ता, संस्थापक अध्यक्षको हिसाबले सारा सिस्टम मैले बनाउन खोजेको, यसमा जोडिएर जिम्मेवारी लिने मेरा उत्तराधिकारीहरूलाई मैले बताउन खोजेको कुरो पनि यो जुन ओपननेस छ, यो भेरिफिकेसनको प्रोसेस छ, एक्सपेरिमेन्टेसन प्रोसेस छ, यसलाई जहिले पनि ओपन राख्नु र रिसर्चले यदि कुनै कुरो अर्को इस्टाब्लिस गर्यो भने त्यसलाई स्वीकार्नलाई कहिल्यै पनि हिचकिचाउनु हुँदैन। नेति नेति चरैवेति चरैवेति भन्ने जुन ओपननेस छ त्यसले गर्दाखेरिमा यो हामी सफल हुन्छौँ। अहिलेको विधिबाट कहीँ केही कमी कमजोरी भयो भने पनि हाम्रो एक्सपेरिमेन्टले, हाम्रो पाइलट रिसर्चले हामीलाई नयाँ मेथोड बनाउनलाई त बाटो छेक्दैन। त्यसो भएर ढुक्क भएको कारण त्यो। त्यस पछाडि धेरैवटा प्रश्न छन् तर त्यो इन्टरकनेक्टेड। जस्तो उदाहरणलाई नेपाल त पुरै ट्रेड डेफिसिटमा छ। एक हिसाबले हेर्दा जति पनि संसारको असफल देशहरू को जति सङ्केत छ सबै नेपालमा छ, त्यसलाई कसरी रोक्ने भन्ने हो। त्यहीसँग जोडिएको कुरो सरकार नपुग्दासम्म हामीले गर्न सक्दै सक्दैनौँ भन्ने हो। एउटा के हुन्छ भने म त बहुत आशावादी छु, किनभने अस्ति भर्खरको 72 सालको दसैँको घटस्थापनाको दिनमा म यहाँ चाहिँ मैले म नै भन्ने शब्द प्रयोग गर्न पर्ने, अब हामी भन्नु नमिल्ने भएर म भने मैले म र मेरी श्रीमती अनि हामी दुईजना मिलेर सङ्कल्प गरेको। यो सारा एउटा रिसर्च सकिएको हुनाले र एउटा मोडल बनेको हुनाले यसलाई लानुपर्छ भनेर अर्को व्यथित पनि भयो, कति बिग्रेको यो, यसलाई बनाउनुपर्छ भन्ने अठोटले गरेको कुरामा आज प्रदेश 1मा नै यहीँ नै यत्रा मान्छे यसको स्वामित्व बोध गरेर अगाडि बढाउने हामी भयो। अस्ति प्रदेश 5मा गयो त्यस्तै छ, अरू प्रदेश 4मा गयो त्योभन्दा अगाडि त्यस्तै छ। अब यहाँ आउनुभन्दा अलि पहिला त्यहाँ चाहिँ 7 नम्बर प्रदेश पनि गयो, 5मा गयो, त्यहाँ त्यस्तै छ भन्दा त यो त आउँदो क्रममा छ नि। तर अधिकांश के छ भने नेपालमा उही जुन जोगी आए पनि काने चिरेका भने सबैले ठग्या हुनाले यो पनि ठगठाग कम्पनी हो कि भनेर मान्छेलाई अविश्वास हुनु स्वाभाविक हो। सोधेका छन्, त्यसबाट कतिपय मान्छे जोडिएका छन्, कति जोडिनुभन्दा अगाडि हेर्दैछन्। तर मैले हेर्दा यसको व्याप्तिको जुन मात्रा छ नि, जुन एक्सेलरेसन छ नि, त्यो हेर्दाखेरिमा चाहिँ हामी निकै नै छिटै यस्तो अवस्थामा आउँछौँ कि हामीले उठाएको कुरालाई पुरै व्यवस्था गरेर नीति निर्धारण गर्न गाह्रै पर्ने अवस्था चाहिँ सरकारमा जानुभन्दा अगाडि नै बनाइसक्छौँ। यति हस्तक्षेप तपाईँले अलिकति जो हाम्रो यो अभियान हेरिरहेको साथीहरू जो हुनुहुन्छ उहाँहरूले त याद गर्नुभयो होला, नेपाली शब्दकोशमै नभएका केही शब्दहरू अक्षर चाहिँ हुनै हुन्, अदेखि हसम्मकै होइन, अ आ इ गर्दै क ख ग गर्दै यिनै हुन्। तर तिनै शब्द प्रयोग गरेर केही शब्दहरू, केही शब्दावलीहरू ती हामीले नै आविष्कार गरेर हामीले नै अभिनिर्माण गरेका अहिले मूलधारमा आइसके कि आइसकेन। सङ्गठनको हिसाबले त बल्ल प्रदेश समिति बनाऊ कि भन्दैछौँ, तर हाम्रो डिस्कोर्स के हाम्रो त्यो हाम्रो दृष्टिकोणको हस्तक्षेपको हिसाबले कति अगाडि गइसक्यो यो कुरो तपाईँहरूले महसुस गर्नुभयो होला। मलाई त प्रत्यक्ष अनुभव छ, मलाई त यसको चाहिने प्रमुख व्यक्ति भएको हुनाले के पनि अनुभव छ भने को मान्छेले कस्तो बेलामा कसरी कुरा गर्थ्यो र आज यो राष्ट्रको र विदेशको को को मान्छे मसँग के के प्रस्ताव लिएर आउँछ भन्ने कुराले गर्दा त म आफूलाई त कहाँबाट कहाँ आइपुग्यो भन्ने त प्रत्यक्ष।
अनुभव छ नि त। त्यस भएको हुनाले सरकारमा जानुभन्दा अगाडि पनि हामीले एउटा चाहिँ यसरी अर्कालाई त्यो भयले प्रीति हुन्छ क्या, प्रीतिको विभिन्न एउटा मन परेर पनि प्रीति हुन्छ, अर्को के हुन्छ भयले पनि अनि मान्छेले त्यसलाई प्रीति गर्न थाल्छ भने जरो किलो महाअभियानको यो प्रखरता, यो तेजस्विताले गर्दा पनि हामीले उठाएको कुरो सम्बोधन गर्न नखोजी सुखै छैन। एक दोस्रो भनेको चाहिँ के हो भने त्यति मात्रै होइन, हामी चाहिँ सानो सानो उमै भए पनि हामीले बनाएको जुन नीति सिद्धान्त कार्यनीति हो त्यसलाई कार्यान्वयन गरौँ भनिँदैछ। त्यो कार्यान्वयन गर्नको लागि मैले चाहिँ अघि नै पनि सङ्केत गरेको थिएँ, त्यो व्यावहारिक रूपमा उद्यमशीलता बढाउने कुराहरूदेखि लिएर यो चाहिँ नीतिगत रूपमा कसरी हामी नजिक आउने के गर्ने भन्नेमा कामहरू गरेको हुनाले बिस्तारै हाम्रा ती मोडलहरू, मिनिएचरहरू, पाइलट प्रोजेक्टहरू त्यसले पनि एउटा आधार दिनेछ। अर्को बृहत्तर भनेको त सही कुरा हो, जबसम्म हामीले भने जस्तो त्यहाँ सरकारमा गएरै निर्णायक रूपमा काम नगरिन्जेल फेरि पुरै हामीले भने जस्तो हुँदैन, भइसकेपछि पनि नहुन सक्छ, केही समय लाग्न सक्छ, डन्डा लाउनु पर्ने पनि हुनसक्छ होइन यो अवस्था। तर के हो भने यति कुरो चाहिँ म अहिले नै म यहाँहरूको अगाडि भन्छु, यो भिडियो पनि अपलोड भएपछि पब्लिकमा पनि रहन्छ कि कसैले पनि भविष्यमा यो अरू कसैसँग गठबन्धन गरेर भाग बिलो लिने भन्छ नि, त्यो चाहिँ जरो किलो महाअभियानले गर्न पाउँदैन। यसको सङ्कल्पकर्ताको रूपमा मैले अहिले नै यो उनीहरूलाई यो कोही पनि भोलि नेतृत्व गर्नेहरूलाई त्यो म्यान्डेटै हुने छैन। उनीहरूको म्यान्डेट भनेको जनअनुमोदन नपाइन्जेलसम्म मिहिनेत गर्ने, जुन दिन जनअनुमोदन पाएर आफ्नो कुरो लागू गर्न सक्ने अवस्था हुन्छ त्यो बेलामा मात्रै अनि त्यहाँ जाने हो। अर्काको चाहिने मेनिफेस्टो लागू गर्नलाई उसको चाहिने मतियार हुनलाई मात्रै जाने होइन। किन संस्कृति भनेको बसाउने कुरा हो। 2 दशकभन्दा बढी अनुसन्धान गरेर तन मन धन ऊर्जा सबै यसमा लगाएर अहिले मैले चाहेँ भने मेरो पृष्ठभूमि थाहा हुनेहरूलाई त थाहा छ, म अमेरिका, क्यानाडा, त्यस पछाडि गएर चाइना, इन्डिया, इन्डोनेसिया, यी 5 देशका त युनिभर्सिटीले अफिसियल इन्भिटेसन लेटर पठाएर हाम्रो युनिभर्सिटी जोइन गर्नुहोस् भन्दाखेरि नेपालमा नै गर्नुपर्छ भनेर जुन बसेको छु त्यसले कम्तीमा अरू सबैलाई थाहा भएन भने पनि जो यो महाअभियानमा जोडेर अनि यसलाई अगाडि बढाउँछु, अग्रणी बन्छु अथवा मेरो उत्तराधिकार सम्हाल्छु भन्नेलाई त थाहा हुनु परै परेन, मान्न परै परेन। एक दोस्रो, यो महाअभियान सुरु गरिसके पछाडि पनि 2 दशकसम्म मिहिनेत गरेर सबै थोक गरिसके पछाडि र 3 वर्ष यसको एउटा जग बनाइसके पछाडि यो बिचमा पनि विभिन्न संस्था खडा गर्दै पात्रता परीक्षण गर्दै ल तिमीले यो जिम्मा लिनु, यो जिम्मा लिनु, यो जिम्मा लिनु भन्दै मैले बारम्बार भन्ने गरेको यो संस्थाहरूमध्येको पनि सबभन्दा प्रधान, किनभने राजनीतिक र राज्य सत्तामा चाहिने पुग्ने संस्था भनेको हुनाले त्यहाँ समेत आफूले पद नलिएर आफू अभिभावकीय भूमिकामा गएर एकदम नयाँ पुस्तामा जिम्मेवारी हस्तान्तरण गरेकोबाट के बुझ्नु पर्यो, सत्ता भनेको प्रधान कुरो होइन भन्ने बुझ्नु पर्यो। यहाँ त भोलि तपाईँहरूले हेर्दै जानु होला, यस्ता उदाहरण हामी धेरै सेट गर्नेछौँ। चुनावमा देशभरि खाइ नखाइ दौडेर चुनाव जिताएकोले अनि जब संसदीय दलको बैठक हुनेछ उसले चाहिने आफूलाई होइन अर्कालाई प्रस्ताव गरेर प्रधानमन्त्री बनाउँछ। यो त त्यागको संस्कृतिलाई प्रवर्धन नगरी नत्र के का प्रतिमान परिवर्तन, एउटा मान्छेको ठाउँमा अर्को मान्छे आएर परिवर्तन हुने हो र होइन नि, प्रवृत्तिको परिवर्तन हो नि। त्यसो भने अहिलेको बेलामा भनेको मैले त एउटा पद्धति बसाउन खोज्ने हो र त्यो पद्धति बसेपछि यस्तो हुन्छ कि त्यहाँ दायाँ बायाँ गर्न नसक्ने परिस्थिति गरेर पद्धति बनेपछि कसैको मनमा खोट छ भने पनि त्यो बोल्नै सक्दैन उसले, त्यो किसिमको हामीले बनाउने हो। त्यो अब त्यस पछाडि त्यसो भएको हुनाले कसैसँग मिल्ने अथवा बिचमै च्युत हुने अथवा यताउता जाने त्यस्तो हुन्छ कि भन्नेमा त्यो नहुने पद्धति हामी गरौँ। कसैले गर्न खोज्यो भने यहीँ भएको पनि हामी सबैले अथवा भिडियो हेर्नेहरूले पछि गरेर कसैले गडबड गर्न खोज्यो भने त्यसलाई त खबरदार गर्नु पऱ्यो नि। सङ्कल्पकर्ताले नै यसो भन्नुभएको थियो, अहिले तिमीलाई कहाँबाट आयो म्यान्डेट, छैन तिमीलाई यसो गर्ने भन्न पाइयो। यो तरिकाले जाने भयो। अर्को त्यसपछिको प्रधान समस्या भनेको चाहिँ जुन यो ट्रेड डेफिसिटदेखि लिएर यो ब्रेन ड्रेन आदि इत्यादिको बडो समस्या, यसलाई कसरी गर्ने भन्नमा मैले भने कि आज नेपालमा निराशा भएको भएर हो, आज नेपालमा आत्मविश्वास नभएको भएर हो, आज नेपालमा आत्मीयता नभएको भएर हो। हाम्रो कामले जसै आशा, आत्मविश्वास र आत्मीयता बढाउँछ यो कुराहरूको पनि समस्या समाधान हुन्छ। अब यसको हेर्दाखेरिमा चाहिँ नि यो अङ्ग्रेजीमा क्रेजी भन्छ कि क्रेजी लाग्ने टाइपको उपचारहरू नगरी सुकै छैन के।
जबसम्म हामीले आफूसँगै भएको चिजहरूको प्रयोग गर्न सक्दैनौँ, अहिले मैले नि गरेको छैन होला, गरेको छैन कैयौँ कुरा, हामी सबैले हामीसँगै के उपलब्ध छ के हो त्यो कुरो प्रयोग गर्ने अनि त्यस आत्मनिर्भर हुने, स्वावलम्बी हुने कुराबाट अहिले सुरुमा डिफिसिट घटाउँदै जाने हो। त्यस पछाडि मैले देखेको चाहिँ यो टेक्नोलोजीमा जुन विकास भएको छ त्यो विकासबाट हामीले खास गरी यो ह्युमन रिसोर्स भन्छ नि, मानव संसाधनमा नेपालले बहुत धेरै गर्न सक्नेछ। त्यसको आधारबाट अहिले चाहिँ नि विशुद्ध श्रम बेचिरहेका छौँ भने अब त्यो होइन कि टेक्नोलोजी, बुद्धि, त्यसको चाहिने सेयरिङ गर्ने, त्यसको साझेदारी गर्ने हिसाबबाट गयौँ भने केही वर्षमा जब नेपालको राज्य सत्ता ठिक हुन्छ केही वर्षभित्रै यो आर्थिक जुन समस्या हो यसलाई पनि हामी बाटोमा ल्याउन सक्छौँ। अब रहे इस्युहरू भनेको अहिलेका जल्दो बल्दो इस्यु, राजतन्त्र राज संस्थाबारे के गर्छ, सङ्घीयताबारे के गर्छ, अनि अर्को के थियो धर्मनिरपेक्षता बारेमा के गर्छ भन्ने यसमा बहुत स्पष्ट हाम्रो नीति छ। जरो किलो भन्ने नबुझ्नेले चाहिँ के भन्ला, पुरानो पुरानो कुरो खोज्दै हिँड्ने भन्छ। पुरानो भन्ने हेर्नुहोस्, समय भनेको एकचोटि बितेपछि ठ्याक्कै त्यो आउँदैन, उस्तै उस्तै केही आउला भन्ने कुरा हो, तर उन्नत रूपमा आयो भने काम लाग्छ, नत्र काम लाग्दैन, त्यो प्रतिक्रियावादी हुन्छ। विज्ञानमा भनेको समाज विज्ञानमा पनि, प्रकृति विज्ञानमा पनि, र त्यही समाज विज्ञान भएको हुनाले राजनीतिमा पनि जहिल्यै पनि अग्रणी समाधान दिनुभयो भने तपाईँ काम लाग्नुभयो, हिजोको कुरो सम्झिनुभयो भने तपाईँ रुन्चे हुनुभयो, प्रतिक्रियावादी हुनुभयो। त्यसो भएर पहिलो त जरो किलो भन्ने बित्तिकै यत्रो अस्ति अहिले रिसर्च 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 भनेको त कोही पनि भ्रममा नरहौँ कि पुराना चिज कहीँ कसले कता के फालेका थिए तिनलाई खोजखाज गरेर ल्याएर राख्ने हाम्रो होइन, हामी अग्रणी हौँ। यति हो कुरा। उदाहरणलाई राजतन्त्रको बारेमा कुरा गर्दाखेरिमा हामीले त इतिहासको अध्ययन गरेर हेऱ्यौँ, अथर्ववेदको ऐतरेय ब्राह्मण भनेपछि त धेरै पुरानो ग्रन्थ भयो नि, त्यही ग्रन्थमै 8 प्रकारको राज्य प्रणालीलाई अनुमोदन गरेको छ। पूर्ण राजतन्त्र पनि त्यही छ, पूर्ण गणतन्त्र पनि त्यही छ, संवैधानिक राजतन्त्र पनि त्यही छ। कि त ती ऋषिमुनिभन्दा मै ठुलो हुँ भनेर कोही निक्ल्यो भने त्यो सब छुट्टै कुरा गरौँला, नत्र राजतन्त्र वा गणतन्त्र भनेर टाउको ठोकेर बस्ने त पद्धति त हाम्रो होइन रहेछ। यदि धर्मको विवेकद्वारा शासन चलाउन सक्यो भने राजतन्त्र पनि ठिक रहेछ, गणतन्त्र पनि ठिक रहेछ। अब हामीले के गर्नु पर्यो, ती 8 प्रकारका र पछि युरोपमा भएको विकासले गर्दा अरू केही प्रकारका गर्दा करिब 1 दर्जन विकल्प हामीसँग रहेछ राज्य प्रणालीका। आज त जुन पार्टी खुल्दैछ त्यो पार्टीले त अहिलेको संविधान जे छ त्यही अन्तर्गत चुनाव लड्ने हो नि, अरू अरू तरिकाबाट लड्ने मिल्छ त चुनावमा उठ्नलाई त त्यहीबाट गर्ने हो। दुई तिहाई आएपछि आफ्नो बलियो भएपछि चाहिँ के गर्ने हो त, अब विद्वानहरू लगाएर त्यो 12 प्रकारका राज्य व्यवस्थाको बारेमा रिसर्च गरेर किताब निकाल्ने हो, भिडियो बनाउने हो, डकुमेन्ट्री बनाउने हो, यसको यो यो स्ट्रेन्थ, यो यो विकनेस सबै भन्ने हो। अनि जस्तो उहिले पनि 1 वर्षको फेवा दिएर जनमत सङ्ग्रह गराएको थियो नि, हामी पनि दिन्छौँ, 1 वर्ष 2 वर्ष दिन्छौँ। राजतन्त्रवादीले राजतन्त्र यो यो कारणले ठिक हो भन्दै हिँड्छ, गणतन्त्रवादीले यो यो कारणले गणतन्त्र ठिक हो भन्छ, अरू बिचकाले त्यही अनुसार भन्दै जान्छन् र वान्स फर फाइनल जनमत सङ्ग्रह गरिन्छ, त्यसलाई निप्टारो गरिन्छ। आजलाई भन्दा जरो किलो महाअभियान भनेको राजा मान्नेहरूको पनि यो सङ्गठन हो, गणतन्त्र मान्नेको पनि यो सङ्गठन। उहाँहरूलाई पछि स्वतन्त्र, अहिले चाहिँ फेरि जरो किलोको मञ्चबाट हामी यस्ता बारेमा छलफल विवादै गर्दैनौँ कि जुन कुरो अहिले हुनेवालै छैन त्यसमा किन विवाद। अहिले हामी भनेको हाम्रो जुन प्रतिमानको कुरो छ, रिसर्चको कुरो छ, हाम्रो सिद्धान्तको कुरो छ, योजना खाका बृहत्तर कुरो, त्योसँग त्यसको तयारी गर्ने। नेपाल बलियो भएपछि त्यहाँ राजा राखे पनि हुन्छ, गणतन्त्र भए पनि हुन्छ। कमजोर हुँदा राजा राखे पनि काम लाग्दैन, गणतन्त्र भए पनि हुँदैन। त्यसबाट हाम्रो अहिलेको पद्धति मैले भने हामी हाम्रा मञ्चहरूबाट राजा चाहियो कि चाहिएन भनेर दल फसल केही पनि गर्दैनौँ। तर हाम्रो नीति के हो, जुन दिन हामी शक्तिशाली हुन्छौँ हामी 8 प्रकारका, 10 प्रकारका, 12 प्रकारका, अर्को कसैले नयाँ ल्यायो भने त्यसको पनि ल्याएर रिसर्च गरेर त्यसको किताब बनाएर, त्यसको पर्चा बनाएर, भिडियो डकुमेन्ट्री सबै गीत बनाएर प्रचार गर्न दिन्छौँ। 1 वर्ष 2 वर्ष कति चाहिन्छ, अनि एकचोटि फाइनल जनमत सङ्ग्रह हुन्छ। जनमत सङ्ग्रहले जे निर्णय गर्छ त्यही गर्छ। एक अर्को जल्दो बल्दो इस्यु धर्मनिरपेक्षता। त्यसमा प्रष्ट हाम्रो भिडियोमाहरूमा हेर्नुभयो भने विभिन्न प्रोग्रामहरूमा मैले बोलेको त्यो आएको छ त्यहाँ प्रष्टसँग। हाम्रो धार्मिक सहृदयता सम्बन्धी हामी हिन्दू, बौद्ध, बोन, जैन, किराँती सबै सँगै बसेर काम गर्छौँ। समावेशीको यो सालको चैत 2 गते हुँदैछ। पोहोर भएको त्यहाँ भिडियो हेर्नुभयो भने हामी बहुत भव्य भएको थियो, यो साल पनि भव्य हुन्छ।
यो समावेशिता भनेको त हामीले सुरुदेखिबाट यस्तो गर्न खोज्दैछौँ। हो, सङ्ख्या बाहुन छेत्रीको धेरै छ, किन भयो होला भन्दा सुरु गर्ने मान्छे त्यहीको भएको हुनाले उसले चिनेको जानेको नाता गोता साथीभाइ इष्टमित्र सुरुमा त त्यही थिए होला, तिनै मान्छे पहिला जोडियो होला। तर बिस्तारै गर्दै जाँदाखेरिमा अरू जातीय समुदायका पनि जोडिँदैछन्। तर जो जोडिएको छ नि यहाँभित्र आएपछि हरेकले यति अपनत्व महसुस गरेको छ, कसैले पनि यसमा चाहिँ नि यो चाहिँ नि मेरो ठाउँ होइन रहेछ भन्ने छैन, बरु त्यसले बहुत अग्रणी भएर आफ्नो समुदायको मान्छेलाई जोडेको छ। यो क्रम बढ्छ। त्यस्तै चाहिँ यो धर्मनिरपेक्षता भन्नेमा चाहिँ के हो भने हामीले संविधानको त हामी पुनर्लेखन गर्छौँ, यो प्रश्न भनेको छ। फेरि हाम्रो नीति के हो? संविधानको पुनर्लेखन। पुनर्लेखन गर्ने बेलामा हामी धर्मको बारेमा तिनवटा कुरो लेख्छौँ, तिनवटा स्पष्टसँग। एउटा लेख्छौँ हामी प्रस्तावनामा। प्रस्तावनामा हामी के लेख्छौँ भने नेपाल सनातन वैदिक हिन्दू बौद्ध बोन जैन किराँती, त्यो बेलासम्म अरू कसैले रिसर्च गरेर यो पनि नेपालकै हो मौलिक भनेर केही ल्यायो भने हाम्रो दरिद्रता छैन, त्यसलाई पनि राख्छौँ। यी मौलिक रैथाने धर्म संस्कृतिको उद्गम स्थल भएकोमा गर्व गर्दै भन्ने राख्छौँ। अहिलेको प्रस्तावना त जम्मै निन्दात्मक छ होइन, हामी चाहिँ के गर्छौँ, निन्दात्मक होइन गुणात्मक बनाउँछौँ। हाम्रा राम्रा कुरा के हो लेख्ने क्रममा के लेख्छौँ त, नेपाल राष्ट्रले अपनत्व ग्रहण गर्नेछ हाम्रो पालामा कि सनातन वैदिक हिन्दू बौद्ध बोन जैन किराँती लगायतका हाम्रा जुन कतिको त नामाकरण पनि भएको छैन कि नामकरण पनि नभएको छ, तिनको पनि खोजेर राख्नु पर्यो। यी सबको स्वामित्व ग्रहण गर्छ प्रस्तावनामा एक। दोस्रो, राज्यको निर्देशक सिद्धान्तमा हामी के लेख्नेछौँ भने नेपालका नामसहित यी सनातन वैदिक हिन्दू बौद्ध बोन जैन किराँती यी धर्म संस्कृतिको संरक्षण सम्वर्धन प्रवर्धन गर्ने जिम्मेवारी राज्यको हो भनेर ठोकेर लेख्नेछौँ। तेस्रो, मौलिक हकमा अहिलेसम्म चाहिँ मौलिक हकमा के लेखेको छ भने व्यक्ति व्यक्तिलाई चाहिँ धर्मको अधिकार हुनेछ, तर नेपाल चाहिँ नि धर्मनिरपेक्ष हुनेछ भनेको छ। विरोध आएपछि धर्मनिरपेक्षता भन्नाले सनातन धर्म संस्कृतिको संरक्षण गर्ने हो भनेकै छ। त्यसो भएपछि फेरि एकदमै धेरै तर्सिनुपर्ने अवस्था पनि छैन। यदि नेपाली जनता जागरुक हुने हो भने यो अहिले भनेको सनातन वैदिक हिन्दू बौद्ध बोन जैन किराँती हाम्रा मौलिक धर्महरूको संरक्षण सरकारले गरेन भने त्यसलाई कोर्टमा घिसारेर लगेर हाम्रो धर्मको संरक्षण गर भनेर सरकारलाई गराउन सकिन्छ के, थाहा त पाउनु पऱ्यो नि जनताले पहिले, त्यो गर्न सकिन्छ। त्यसो भएको हुनाले हामी चाहिँ के भन्ने छौँ त्यहाँ भने अहिले चाहिँ व्यक्तिको मात्रै धर्म हुन्छ भन्ने हुन् यिनीहरूले, धर्म भनेको व्यक्तिको मात्रै रुचिको कुरा हो हुन्छ भन्ने हो, तर हाम्रो पद्धति त्यो होइन। हाम्रोमा के हो भने धर्म भनेको व्यक्तिको पनि हुन्छ, परिवारको पनि हुन्छ, समुदायको पनि हुन्छ, अनि समाजको पनि हुन्छ र राष्ट्रको पनि हुन्छ। हामी के भन्ने छौँ भने त्यसो भएको हुनाले हरेक व्यक्तिसँगै समुदाय राष्ट्र सबैलाई आफ्नो आफ्नो मौलिक रैथाने धर्मको संरक्षण गर्ने अधिकार हुनेछ भन्ने बित्तिकै के हुन्छ भने नेपालभन्दा बाहिरबाट आएकाहरू जसको जरो किलो नेपालमा छैन, जो वनमा र झार जस्तो जसको चाहिँ प्रकृति छ, त्यस खालकाहरू चाहिँ उनीहरूले व्यक्तिका रूपमा मात्रै इन्डिभिजुअल राइटको रूपमा फ्रिडम अफ रिलिजन पाउँछन्। तर यहाँका जो मौलिक रैथाने हुन् उनीहरूले चाहिँ समुदायका रूपमा पनि त्यो अधिकार पाउँछन्। जबकि अहिले ठ्याक्कै उल्टो के भइरहेको छ, हिन्दू बौद्ध बोन जैन किराँती चाहिँ अनारक्षित छ, रक्षित छैन के, उसको त अभिभावकै नभए जस्तो भएको छ। जो बाहिरबाट आएको वनमारा झार जस्तो चाहिँ के छ त, यहाँ नेपालमा पनि प्रक्रिया उसले मिलाएको छ, राज्य संयन्त्रदेखि एनजिओ आइएनजिओ सबै उसका पछाडि छन्, उसको त ग्लोबल नेटवर्क छ नि। त्यसले गर्दा प्रतिस्पर्धा कस्तो भएको छ त भन्दा स्याल र परेवाको जस्तो भएको छ। स्याल र परेवालाई सँग तिमीहरू दुइटै बराबर हौ, सँगै प्रतिस्पर्धा गऱ्यो भने के हुन्छ, परेवा चाहिँ स्यालले जम्मै सिद्ध्याइँदैन, उल्टो गर्दैछन् कि यिनले। त्यसै कपुतन्त्र भने हो, कपुतसँग मिल्ने खालको नाम त्यसै राखे हो, उल्टो काम गर्दैछन्। हामी के गर्छौँ त भन्दा जो यहाँको मौलिक रैथाने हो त्यो चाहिँ संरक्षण हो पाउँछ त्यसले, र जो ग्लोबल नेटवर्कसहित के के नै गरौँला भनेर हामीलाई सिद्ध्याउनको लागि आएको छ त्यो चाहिँ के हो त व्यक्तिका रूपमा मात्रै उसको चाहिँ नि व्यवहार हुन्छ। अनि व्यक्तिका रूपमा मात्रै भएपछि बल्ल उसले अर्काका बलमा जुन चाहिँ नि आफ्नै बन्धुबान्धवमाथि आक्रमण गरेको छ नि त्यो गर्न सक्दैन। अनि विवेक राखेर बल्ल उसले त्यो पल्टाएर त्यताको र यताको बल्ल मूल्याङ्कन गर्छ, अनि ए यही पो राम्रो रहेछ भनेर फर्किने फर्केला, अब कोही फर्केन भने व्यक्तिका रूपमा त्यो अलग कुरा। भनेपछि हामी न साम्प्रदायिक राज्य हो हाम्रो, न धर्मनिरपेक्षता। धर्मनिरपेक्षता भन्ने शब्द सुन्दै पनि नकारात्मक छ, त्यो धर्मनिरपेक्ष हुनै सक्दैन। हाम्रोमा धर्म भनेको त गुण हो, धर्म भनेको अब चाहिने सूर्यको धर्म, रापताप प्रकाश, सौर्यमण्डललाई थेग्ने भने जस्तो धर्मबाट च्युत भएको भनेको हाम्रोमा त्यो अवधारणागत रूपमै गलत भएको हुनाले धर्मनिरपेक्षता भन्ने शब्द त त्यहाँ मेटिहाल्नुपर्छ संविधानबाट, होइन? तर त्यसको अर्थ के हो भने हामी कुनै सम्प्रदायको कुरो त्यहाँ लेख्ने हो त होइन, सबैको साझै हो यहाँका मौलिक रैथानेको। तर स्वाभाविक रूपमा जसको बहुसङ्ख्या छ त्यो त व्यवहारमा लागु हुँदा उसले त्यही व्यवहार गर्छ। नेपालभरि मान्छेले हेर्दाखेरिमा हिँड्दाखेरिमा व्यवहारमा यो एक किसिमको यो धर्मको चाहिने प्रधानता यहाँ देखिहाल्छ नि, अनि स्वतः त्यो भइहाल्छ। भनेपछि त्यसमा त्यो हो। अर्को एकदमै हामी भ्रमित हुन नहुने, यसमा चाहिँ राम्रै पढे लेखेका मान्छे पनि भ्रमित भएको, ए धर्म सापेक्षको लागि जन्म सङ्ग्रह गर्छु भनेर भनेका छन् नि, ती भन्ने मान्छे कि मूर्ख हुन् कि चाहिँ नि बदमास हुन्। नबुझेका भए मूर्ख हुन्, बुझेर गरे भए बदमास हुन्। नेपालको धार्मिक रूपमा नेपालको पहिचान के हो भन्ने कुरो भोट गर्ने कुरा हो। कसैको सन्तान कोही हो कि होइन भन्नलाई भोट गरिन्छ? गाउँभरिको मान्छे बोलाएर यसको छोराछोरी हो कि होइन भनेर भोट गरेर हात जतापट्टि उठ्यो त्यही गर्ने सुहाउँछ त्यो? त्यहाँ के गरिन्छ? डिएनए परीक्षण गरिन्छ त्यहाँ। त्यस्तै चाहिँ नेपालको धर्म संस्कृति के हो भन्नलाई डिएनए परीक्षण भनेको यहाँ के हो? नेपालको संस्कृति हेर्ने हो, नेपालको इतिहास हेर्ने हो, नेपालको चाहिने के हो त यहाँको सामाजिक व्यवहार, धर्म कसरी चल्दै आइरहेको थियो त्यो हेरेर ठोकेर भन्ने कुरा यो यही हो भन्ने। भोट हाल्ने कुरो होइन। भोट हाल्ने भनेको त के हो भने त्यसले नजाँदियो, थाहा पाएर होस् नपाएर होस्, त्यो विदेशी विधर्मीकै त्यसले सेवा गरिरहेको छ। नेपालमा आज भोट हाल्यो भने के हुन्छ? पार्टीका हुइप आदि इत्यादि हामीलाई थाहा छँदैछ, कपुतन्त्र के के हुन्छ। अहिले हामीले चाहिँ बरु यो कुरो हुनुपर्छ, टुङ्गो लागेको छैन, व्यवहारमा त यो हुँदै हो हाम्रो भनेको चिज पनि उसले त ठप्पा लाएर तँलाई जन्म सङ्ग्रहबाटै पारित भए होइन, अब कहिले उठाउन पाउँदैन तेरो कुरो भनेर यो हिन्दू बौद्ध बोन जैन किराँतीको लागि महाघातक कुरो हुन्छ। त्यसबाट जो पनि यो धर्मको बारेमा जन्म सङ्ग्रह गरेर आउँछु भन्दा त्यसलाई राम्ररी बुझाएर पठाउनु भयो होला। तिम्रो चाहिने बुवाको छोरा हो कि होइन भन्ने प्रश्न उठ्यो भने डिएनए परीक्षण गर्ने कि भोट हाल्न जाने भनेर सोधेपछि उसले बुझ्छ, नबुझे त्यो मूर्ख रहेछ भन्ने त्योसँग सङ्गतै छोड्ने। भनेपछि धर्मको बारेमा यो कुरो भयो। अब आयो सङ्घीयताको कुरो। सङ्घीयताको कुरो पनि हाम्रो यो जसले अध्ययन गरेको छैन उसले हेर्दा त ओहो सङ्घीयता त विदेशीले ल्याइदिएको त्यसो भएर खराब भन्ने हामीलाई लाग्छ नि। तर संसारमा कतिपय कुरा के हुन्छ भने नि खराबले पनि त्यही भन्छ, असलले पनि त्यही भन्छ क्या। आज शनिबार होइन, चोर डाँकालाई गएर सोधे पनि आज कुन बार भने शनिबारै भन्छ, सज्जन साधुलाई गएर सोधे पनि आज शनिबारै भन्छ क्या। संसारमा कतिपय कुरा कस्ता हुन्छन्, राम्रो चिजलाई अथवा चाहिँ यथार्थ चिजलाई जसले पनि त्यही भन्नुपर्छ। त्यसो भएको हुनाले हामीले सङ्घीयता भन्ने चिज विदेशीले ल्याइदिया हुनाले विदेशीले ल्याएको हो कि होइन भन्ने पनि अर्को कुरो हो, किनभने त्यसको लागि रगत यहीँका मान्छेको बगेको पनि छ। त्यो कुरालाई हामीले त्यो भएको कुरालाई फेरि स्वीकार्न पनि सक्नुपर्छ। हामीलाई मन परेन होला, विदेशीले ल्याएको भए पनि त्यो ल्याउने बित्तिकै खराब हुने भन्ने होइन कि त्यसको सब्सट्यान्स भन्छ, त्यसको तत्त्वमा जानु पर्यो। नेपाल सङ्घीयता भनेको के हो भन्ने बुझ्नु पर्यो र नेपालमा सङ्घीयता थियो कि थिएन भनेर हामीले बुझ्नु पर्यो। सङ्घीयता भनेर नलेखे तापनि पृथ्वीनारायण शाहको पालामा जुन किपट प्रथा भन्यो, जसमा फौजदारी न्यायको कुरा चाहिँ केन्द्रले हेर्ने, आर्मी केन्द्रले हेर्ने, अनि मुद्रा आदि इत्यादि केन्द्रले हेर्ने, तर देवानी जति जम्मै यहीँको स्थानीय मुखिया राई होइन उनीहरूले हेर्ने दिएको के हो त्यो सङ्घीयता होइन त। अस्ति भर्खरसम्म माथिल्लो मुस्ताङमा चाहिँ जम्मै त्यो उमा जाने यो फौजदारी बाहेक अरू सबै त्यहाँको राजाले गर्थे, त्यो के हो? अश्वमेध यज्ञ भनेको के हो? अश्वमेध यज्ञमा के हुन्थ्यो? एउटा घोडालाई पठायो, पठाइसके पछाडि कुनै देशमा गयो, उसले सहजै ट्याक्स दिएर कर दिएर मानेमा मान्यो, नत्र लडाइँ गरे पनि लिने त आखिरमा त्यही कर मात्रै हो। राजा त त्यहाँको त्यही हुन्थ्यो, उसले मेरो पनि अधिपति राजा चाहिँ म हो, महाराज धिराज चाहिँ त्यो हो भनेर मानिदिने मात्रै त्यो हो, तर व्यवहार सबै चल्थ्यो। र खास गरी म त साइन्सको पृष्ठभूमि पनि, साइन्समा पनि जब होमोजिनियस पपुलेसन हुँदैन नि, त्यहाँ स्ट्राटिफाइड स्याम्पलिङ नगरी सुखै छैन, किन मोर रिप्रेजेन्टेटिभ बनाउनु पर्यो। त्यसो भएर सङ्घीयता अहिले यिनीहरूले चलाउन जानेनन्, यिनीहरूले त राजतन्त्र पनि चलाउन जानेनन् नि, यिनीहरूले त गणतन्त्र पनि चलाउन जानेका छैनन् नि। तर हामी त रिसर्च गरेर हाम्रो विधिबाट चलाउने हुनाले सङ्घीयता पनि हाम्रो हातमा लिएपछि अर्कै हुन्छ। तर मूलत यो म चाहिँ नि तपाईँहरूलाई एकदम समय चाहियो, अझ म त्यसलाई पुष्टि गर्छु, तर ढुक्क के हुनुहोस् भने सङ्घीयता भनेको वैदिक पद्धति हो, सङ्घीयता भनेको बौद्ध पद्धति हो, सङ्घीयता भनेको हाम्रो यहाँको त्यो के किराँतहरूको थुम आदि इत्यादि भनेको पनि सारमा चाहिने के हो सङ्घीयता। त्यसो भएर सङ्घीयता नेपालको आफ्नो पद्धति हो। जसरी योग नेपालीले भुले, विदेशीले योगा भनेपछि आयुर्वेद, आयुर्वेदा भनेपछि बल्ल चाहिने यो हो कि क्या हो भने जस्तै सङ्घीयता पनि अर्काले ल्याइदिएर यी कतिपयले चाहिँ नि बल्ल लिए, त्यो आफ्नो ठाउँमा छ। तर मूलतः सङ्घीयता भनेको हाम्रो यहीँको पद्धति हो र नेपाल जस्तो विविधताको देशलाई सङ्घीयताले तरिका पुर्याउने हो भने जोड्न बहुत मद्दत गर्छ। त्यस भएर हामी यही त कारण म भन्छु नि, हामी अग्रणी हो भनेको त्यही हो कि हामी भनेको लौ सङ्घीयता आयो, लौ लौ बर्बाद भयो भनेर रुनी, लौ गणतन्त्र आयो भने बर्बाद भयो भनेर रुनी, को कोलो हालेर हिँड्ने शक्ति होइन। हामी भनेको त कस्तो शक्ति हो? ए भाइ, ए बहिनी अथवा ए दाइ, ए दिदी, तिमीलाई के, तिमीलाई चाहिँ गणतन्त्र चाहियो? ल गणतन्त्र चाहियो भने पनि मेकियावेलियन गणतन्त्र यस्तो होइन, यो सोसलिस्ट गणतन्त्र यस्तो, क्यापिटलिस्ट गणतन्त्र यस्तो, सहृदयतावादी गणतन्त्र चाहिँ यस्तो। राजतन्त्र चाहियो भने पनि मेकियावेलियनको यस्तो, उसको यस्तो, उसको यस्तो, हाम्रो चाहिँ यस्तो। त्यसै विश्व भने हो। भन्दै भन्दै महाभारत ग्रन्थमा जे छैन संसारमै छैन भनेको अर्थ हामीले चाहिँ ए महाभारतमा त राजतन्त्र मात्रै छ गणतन्त्र छैन भन्यो भने हाम्रै पुर्खाले हिजो चाहिने महाभारतमा नभएको चाहिँ संसारमै छैन भनेको कुरो झुटो बनाएको भयो भएन? कि त हामीले भन्नु पऱ्यो हाम्रा वेददेखि त्रिपिटकदेखि मुन्दुमदेखि यी चाहिँ नि एक देश एक काल एउटा खालको सिचुएसनको लागि मात्रै बनाएका ग्रन्थ हुन्, अहिले अब सिचुएसन चेन्ज भयो ती ग्रन्थ सेलाइदिउँ भन्नु पऱ्यो। यदि वेद, त्रिपिटक, मुन्दुम लगायतका हाम्रा ग्रन्थहरू हामीले भने जस्तै नित्य नूतन एटर्नल भन्छ नि हो भने देशकाल समाजको परिस्थिति परिवर्तन हुँदाको उत्तर पनि त्यहाँ पाउनु परे परेन, नत्र त आउटडेटेड भइहाल्यो। आज पेजर किन छैन, भिसिआर किन छैन? किनभने आजको आवश्यकता अनुसारको जुन नयाँ नयाँ टेक्नोलोजी आयो त्यसको उत्तर त्यसले दिन सक्यो। पेजरले त टेक्स्ट मात्रै गर्न मिल्थ्यो त, आज सबै थोक गर्ने आइसक्यो, किन चाहियो त? यदि हामीले पनि लौ नेपाल भनेको त राजतन्त्रले मात्रै चल्ने हो, गणतन्त्रबाट चल्ने होइन भन्नुको अर्थ के हो भने हामीले हाम्रा पुर्खालाई त्यत्रो वेद लेख्ने, त्यत्रो त्रिपिटक लेख्ने, त्यस्तो मुन्दुम विकास गर्ने पुस्तालाई एउटा निश्चित बेलापछि कामै नलाग्ने त्यस्तो खालको सीमित ज्ञान मात्रै दिएछन् तिनले भनेको हुन्छ। त्यो होइन। हामी त संसारको विविधता, यो नेपाल भारतको लागि मात्रै बनाए वेद होइन नि, सारा संसारको लागि हो। संसारमा जस्तो पद्धति चाहिए पनि हामीसँग छ, त्यति हो कि त्यो पद्धतिमा विज्ञानको बुद्धि हुनु पर्यो, प्रविधिको प्रगति हुनु पर्यो, धर्मको विवेक पनि हुनु पर्यो, सहृदयताको सम्बन्ध पनि हुनु पर्यो। त्यसरी चल्यो भने जुन चल्दा पनि राम्रो हुन्छ। ती साधन हो, चक्कु हो, त्यही चक्कु डक्टरले सर्जरी गर्न प्रयोग गर्छ, अनि भान्सामा चाहिँ आलु तास्न प्रयोग गर्न सकिन्छ, बाटामा लुकेर बसेर गुन्डाले चाहिँ घुसार दिनु पनि गरिरहेको हुनसक्छ। साधन त कसरी प्रयोग गर्छ भने त पात्रको कुरा हो नि। त्यसमा यी राजतन्त्र गणतन्त्र यस्ता यी कुरा भनेको चाहिँ के हो भने यो सिद्धान्तको कुरा होइन, यो रणनीतिको कुरा, यो व्यवहारको कुरा। व्यवहारले जे चाहिएला त्यो हामी प्रयोग गरौँला, तर जसरी प्रयोग गरे पनि सिद्धान्तमा हामी त्यो हुनुपर्छ। र यस्ता यो व्यवहारका दिनदिनै परिवर्तन हुने कुरामा समय चाहिँ धेरै खेर फाल्ने भन्दा पनि मूलतः जुन सिद्धान्तको कुरो, नेपाललाई बलियो बनाउने कुरो, यो कुराहरूमा हामी समय लगाउनुपर्छ। मलाई लाग्छ यति भनिसके पछाडि मैले यो धर्मनिरपेक्षताको कुरोको पनि समाधान दिएँ, यो राजतन्त्र कि गणतन्त्र भन्नेको पनि समाधान दिएँ, सङ्घीयताको पनि दिएँ। सङ्घीयतालाई हामीले चाहिए अनुसारको यसलाई कम खर्चिलो गराउनु पर्यो। भ्रष्टाचार आदि इत्यादि हुनु भनेको सङ्घीयताको दोष होइन कि मान्छेको दोष हो, कपुतन्त्रको दोष हो। त्यसो भएको हुनाले हामीले सारमा अन्तिममा मैले भन्नु खोजेको यो के बुझ्नु पर्यो भने नेपाल भनेको विविधताको देश हो। आजबाट मात्रै होइन, वेदको ब्राह्मण ग्रन्थमै हेऱ्यो भने पनि विविधता रहेको यो समाज हो। युरोप भनेको कस्तो समाज हो? होमोजिनियस बनाउनु खोजेको उनीहरूले, अहिले त छैन त्यहाँ पनि। एउटा रेस इथनिसिटीको एक खालको समाज बन्ने, अफ्रिकन कबिलाहरूको पनि त्यही हो, एउटा कबिला र अर्को कबिला भेट भयो भने लड्ने मार्ने गर्थे अस्तिसम्म पनि, अहिले पनि कहीँ कहीँ छ। हाम्रो त्यस्तो होइन, हामी त विभिन्न जातीय प्रजातीय सबै एक ठाउँ भेला हुने, फरक फरक भए पनि यो कुरो फरक छ भन्ने, राम्रो कुरो मिलेको कुरो मिलेर गर्ने। यस्तो अहिले कस्मोपोलिटन सेटिङ भनेर त्यहीमा पुग्यो, उनीहरूसँग त्यो सिद्धान्त छैन। अलमल्ल परेको बेलामा आफूले गरिरहेको राम्रो सिद्धान्त लगेर त्यसलाई दिएर जगतको कल्याण गर्ने कि तिनले पनि काम नलाग्ने भनेर छोडेको पुरानो चाहिँ त्यो होमोजिनिटीवाला सिद्धान्त लिएर हिँड्ने। हामी त अग्रणी हौँ। नेपाल भनेको विविधताको देश हो, विविधतालाई समेट्नको लागि त्यही खालको संरचना चाहिन्छ। त्यसो भएर हामीले जरो किलो महाअभियानमा पनि बारम्बार बेसी जोडिने क्रमको सुरुमा को धेरै को कम छ, तर मूलतः सारा नेपालको प्रतिनिधित्व गर्ने यस्तो महाअभियान यो हो। र जो जुनसुकै वर्ग जुनसुकै क्षेत्रको मान्छे चाहिँ यसमा आउने र स्वामित्व बोध गर्नुहुन्छ। अब यसैसँग जोडिएर मैले चाहिँ नि आज एउटा घोषणा यहाँहरूलाई जानकारी पनि गराउन खोज्दैछु। हाम्रो जुन प्रदेश समिति गठन भएर, तदर्थ समिति गठन भएर विस्तार हुने क्रम चल्दै गर्दाखेरिमा आजबाट चाहिँ नि बडो संजोगले सन्दर्भ पनि यही आएको छ, आजबाट चाहिँ हाम्रो राजेश यादवजीले यो जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्तिको प्रदेश 1 को तदर्थ समितिको उपसंयोजकको जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ। उहाँको सम्मानमा एकचोटि ताली बजाइदिनु। अब इन्द्रजी र राजेशजी उहाँ हुनुभयो, हाम्रो सचिव लगायत विभिन्न पदमा साथीहरू पहिले हुनुहुन्छ। यस्तो हामी अझ विविधता जोड्ने हामी गर्नेछौँ भन्दै मेरो कुरा अहिले मैले यहीँ टुङ्ग्याएँ। नमस्कार।
धेरै धेरै धन्यवाद युगद्रष्टा गुरु निर्मलमणि अधिकारीज्यूलाई। र यहाँ सङ्घीयता, राजतन्त्र, समन्वय, अर्थका जिज्ञासाहरू आएका थिए र हजुरहरूले कतिको जिज्ञासाको समाधान भएको महसुस गर्नुभएको छ। अझै पनि समयलाई मध्यनजर गर्दै उहाँले आफ्ना कुराहरू राख्नुभयो र हजुरहरूले फेरि पनि जिज्ञासाहरू छन् भने भेटेर राख्न सक्नुहुनेछ। आज हामीसँगै हुनुहुन्छ र भोलि पनि हामीसँगै हुनुहुन्छ उहाँ। र अहिले भर्खर हाम्रो सङ्कल्पकर्ता युगद्रष्टा गुरुले यहाँ एउटा सूचना पनि दिनुभयो हामीलाई, प्रदेश नम्बर 1 का उपसंयोजक राजेश यादवज्यू भनेर नामाकरण भइसकेको छ भने राजेशजीलाई अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु र युगद्रष्टा गुरु निर्मलमणि अधिकारी र साथै हजुरहरू पनि उठेर उहाँलाई स्वागत गरिदिनु हुनका लागि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। बिर्तामोड नगरका नगर अध्यक्ष संयोजक चिदानन्द काफ्लेज्यूलाई पनि अगाडि आएर उहाँ बिर्तामोड नगरका नगर कमिटी संयोजक हुनुहुन्छ। अब हामी एकछिन धैर्य धारण गरेर हामी कार्यक्रमको अन्तिमतिर छौँ र हामीहरूसँग मायाका केही चिन्हहरू पनि छन् र एकछिन हजुरहरू बसिदिनु होला आफ्नो स्थानमा। र अहिलेसम्म हामीले जुन एकछिन फोटोको लागि एकछिन पछाडि गरौँ है, कार्यक्रम समापन गरौँ एकछिन। र हामीहरूले अहिलेसम्म जुन नेपाललाई पुनर्जागरण के आधारमा के अर्थमा हामीले गरिन्छ भनेर हामीसँग नेपालको पुनर्जागरणको अर्थ र आधार भन्ने पुस्तक पनि हामीसँग छ। र केही समय अगाडि हामीले यी दुई पुस्तकहरू जुन हाम्रो सिद्धान्त छ र भविष्यमा यसैको आधारमा हामीले संविधान।